कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
काठमाडौँ उपत्यकाको नागार्जुन नगरपालिका सहरीकरणले घेरिँदै गएको यो ठाउँमा कंक्रिटका घरहरूको बीचमा निला छाना भएका टहरा र प्लास्टिकका टनेलहरू टल्किन्छन्। यही छ गोकुलगंगा एग्रो एन्ड बिजनेस प्राली, जसले यस फर्मका सञ्चालक पुष्कर खड्काको वर्षौंको मेहनत, धैर्य र जोखिम उठाउने साहसको कथा बोल्छ। आजको श्रृङ्खलामा प्रस्तुत छ पुष्कर खड्काको रामेछापदेखि झापा, सर्लाही, बारा हुँदै काठमाडौँसम्म आइपुगेको कृषि यात्रा। रामेछापको किसान परिवारमा हुर्किनुभएका पुष्कर खड्काले सानैदेखि आफ्ना बुवा आमालाई खेतीपातीमा सघाउनुहुन्थ्यो। उहाँ माध्यमिक तहपछि कृषि विषयमा अध्ययन गर्न झापा जानुभयो। उहाँले सर्लाहीमा मौरीपालन सम्बन्धी तालिम लिएर बारामा करिब 2 वर्ष मौरीपालन व्यवसाय सञ्चालन गर्नुभयो। काठमाडौँ आएर केही समय अन्य व्यवसायमा संलग्न भई बचत गरेपछि करिब 9 वर्ष अघि उहाँले यो गाई फार्म स्थापना गर्नुभयो।
रामेछापमा त पढियो, स्कुल गरिन्थ्यो। अब त्यो बुवा आमासँग खेतबारीमा काम गर्ने त आफ्नो ठाउँमा छँदैछ, गरिन्थ्यो। त्यसभन्दा पछि मैले कृषि विषयलाई नै रोजेँ पढाइमा पनि। अनि मैले मेची प्राविधिक शिक्षालय बिर्ता मोडमा गएर सिटिभिटी मार्फतबाट 14-15 महिने कोर्स होला त्यो चाहिँ पढेँ। मैले मौरी पालन सम्बन्धी ट्रेनिङ गरेँ 6 महिना, त्यो चाहिँ सर्लाही जिल्लाको लालबन्दीमा। अनि मैले 70 घार मौरी मेलीफेरा मैले पालेँ तपाईँको 12 जिल्लामा। त्यो व्यवसाय अर्कोलाई दिएर अनि म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि अब जुनसुकै कुरा गर्दाखेरि पनि आर्थिकको कुरा आउँछ। अनि म पैसा जुटाउनमै 2-4 वर्ष अरू नै काम गरेँ। अलिकति पैसा भइसकेपछि होइन, मेरो लक्ष्य त कृषि नै हो, मैले कृषिमै काम गर्नुपर्छ, स्वतन्त्र छ, कसैको गाली खानु पर्दैन, आफ्नो उत्पादन छ।
यो सुरुवात सजिलो थिएन। व्यवसायको सुरुवातमा उहाँले वीरगञ्जबाट ल्याउनु भएको 6वटा गाई मध्ये एउटा गाईको मृत्यु भयो। तर उहाँले हार नमानी आफ्नो व्यवसायलाई विस्तार गर्दै जानुभयो। आज उहाँको फर्म 12 रोपनी क्षेत्रफलमा फैलिएको छ, जसमा 17वटा प्लास्टिक घर र 4वटा गोठमा 40वटा गाई छन्।
मैले 6वटा गाई वीरगन्जबाट लिएर आएको, 6वटै लिएर आएँ। तपाईँको लिएर आएपछि ल्याएको 8 दिन 9 दिन एउटा मरिहाल्यो। ज्ञान भएन, अनुभव भएन, त्यो के बिरामी भयो के रोग लाग्यो मलाई केही थाहा भएन। त्यसपछि बाँकी रहे 5वटा। अनि अब त्यसभन्दा पछि अब दुधको माग बढ्दै गयो, दुध खाने मान्छेहरू बढ्दै जानुभयो। अनिखेर मैले गाई थप्दै गएँ, थप्दै गएँ, थप्दै गएँ, अलिअलि आफ्नै, अहिले त आधी उधी भन्दा पनि धेर जति त आफ्नै गोठमा हुर्किएका बाछा बाछी हुन्।
थोरै थोरै जोड्दै उहाँले 9 वर्षको यो यात्रामा आफ्नो फर्ममा करिब 2 करोडको लगानी गरिसक्नु भएको छ। यही कृषि कर्मबाटै आर्जेको कमाईले 4 वर्ष अघि नागार्जुन नगरपालिका वडा नम्बर 6 जयन्ती गाउँमा आफ्नै सानो घर पनि निर्माण गर्नुभयो।
मैले चाहन्छु 2 करोड जतिको लगानी छ मेरो। टमाटर छ, डेरी फ्याक्ट्री छ, नयाँ संरचना गोठ छ, 40वटा गाई छन्। तपाईँको यता त्यता गर्दाखेरि मेरो सबै कुरा गर्दाखेरि 2 करोडको हाराहारीमा लगानी छ। मेहनत चाहिँ गर्नुपर्छ यसमा। कुरा काट्न पाइएन, फेसबुक चलाएर बस्न पाइएन, कसैलाई गाली गर्न पाइएन। मैले एकैचोटि 2 करोड गोजीमा बोकेर लगानी गरेको होइन, जोड्दै जाँदा पुगेको हो। हजुरको 6वटा गाई अनि 16-17वटा टनेल अनि 4-5वटा यो स्ट्रक्चर फर्महरू बनाउँदाखेरि त्यति धेरै लागेको होइन। 30देखि 40 लाख जतिमा तयार भएको हो गाई। यो संरचनाहरूदेखि यो सबै तरकारी संरचना सबै त्यतिमा तयार भएको हो। थप्दै गइयो, थप्दै गइयो, आवश्यकता पर्दै जान्छ। गाई ल्याउनु पर्ने चाहिँ 1.5 लाख पर्छ, 2 लाख पर्छ, अनि बढ्दै गएको हो त्यसरी।
कृषक खड्का आफ्नो व्यवसायमा पूर्ण रूपमा समर्पित हुनुहुन्छ। उहाँको धेरैजसो समय गोठमै गाईबस्तुको स्याहार सुसार र दुधको बजार व्यवस्थापनमै बित्छ।
2 बजे उठिसकेपछि त्यहाँबाट गोठा झर्छु। गोठा झरिसकेपछि तपाईँको पहिला मैले यो गाईहरूको स्वास्थ्य अवस्था हेर्छु, सबै गाईहरूको बाछा बाछीदेखि लिएर गाईहरूको स्वास्थ्य अवस्था हेरिसकेपछि अनि यिनीहरूलाई म पानी दिन्छु। 3 बजेपछि म दुहुन बस्छु। दुहुन बसेपछि म 4, 5 2 घन्टा दुहुन्छु। 2 घन्टा दुहिसकेपछि म 5 बजे 90 लिटर दुध लिएर हिँड्छु। अनि बाँकी मेरा सहयोगीहरूले दुहिदिइराख्नुहुन्छ। 6:30देखि 7 बजीसम्म फेरि फर्केर आउँछु। अनि त्यसपछि फेरि म 60-70 लिटर कति हुन्छ त्यो लिएर फेरि जान्छु। अनि फेरि गएपछि त्यो बाँडिसकेर म 9:30 बजे आउँछु। 9:30 बजे आइसकेपछि हजुरको मैले गोठ सफा गर्नुपर्ने हुन्छ। म घर जान्न, गोठ सफा गर्छु। गोठ सोठ सफा गरिसकेपछि गाईहरूलाई हरियो घाँसहरू हाल्नुपर्ने। अब घाँस खोले पराल पानी गरिसक्नु भएको हुन्छ, त्यसो हरियो घाँस हाल्ने कामहरू अलिअलि गरेको हुन्छु। अनि म 11 बजे घर जान्छु। 11 बजे घर गएर म के कति पाक्या छ आनन्दले खान्छु। अनि खाइसकेपछि म 12 बजे फेरि गोठमा आउँछु। उनीहरूलाई पानी दिने बेला हुन्छ, अनि पानी दिन्छु। अनि पानी दिइसकेपछि 1 बजे यसको फेरि गोठ बिहान पखालेको फेरि गोबर भइसकेको हुन्छ, त्यसलाई पखाल पुखुल बनाउँछु। अनि 3 बजेपछि गाई दुहुन्छु। अनि 5 बजेपछि फेरि म दुध लिएर बिहानकै तरिकाले दुध लिएर हिँड्छु। 8:30 9 बजे आइपुग्छु। आएपछि घर जाँदाखेरि 10 बज्छ। सुत्दा 10:30 दसैँ भनौँ न, 10को हाराहारीमा खाएर सुत्छु। 11, 12, 1, 2 4 घन्टा जुरुक उठ्छु, यहीँ आइहाल्छु।
उहाँको फर्ममा दैनिक करिब 250 लिटर दुध उत्पादन हुन्छ, जसलाई उहाँ आफैले सिधै उपभोक्ताको घर घरमै पुर्याएर बिक्री गर्दै आउनुभएको छ। दुधसँगै फार्मको अर्को मुख्य उत्पादन हो टमाटर। टमाटर लिन भने व्यापारीहरू फार्मसम्मै पुग्ने गरेका छन्।
घर घरमा लिटर कति माग हुन्छ त्यति त्यति राखिदिने, लगेर पोका पोका पार्ने, प्लास्टिक छ यहाँ, प्लास्टिकमा पोको पोको पार्ने, लगेर घर घरमा राखिदिने गर्छु। ए डेरीहरूलाई मैले आफैले पनि बनाएको छु। अहिले मैले चाहिँ म अनुभवको आधार अथवा मेन पावरको कमीले मैले अनुभवी भाइहरूलाई चलाउन दिएको छु। मैले स्थापना गरेँ, भाइहरूले चलाइरहनु भएको छ। मेरो पनि उब्रियो भने दुध अलिअलि त्यहाँ दिन्छु। के कति उब्रिन्छ, कहिले 20 लिटर उब्रिएला, कहिले 10 लिटर उब्रिएला, लु है बाबु हो भनेर छोडिदिने गरेको छ। टमाटर चाहिँ मैले व्यापारीलाई दिन्छु। बल्खुका व्यापारी, कालीमाटीका व्यापारीहरू आउनुहुन्छ, उहाँहरूलाई दिन्छु। उहाँहरूले आजको मूल्य 20 रुपियाँदेखि 40 रुपियाँ छ भनेर भनौँ भने 25 रुपियाँ दिनुहुन्छ। बिचको मूल्य है दाइ भन्नुहुन्छ, हामी ओके भन्छौँ।
कृषक खड्काले गाईको आहारा व्यवस्थापनका लागि टमाटरपछि जयघाँस खेती गर्नुहुन्छ। साथै खेतको गरा कान्लामा पलाउने घाँस, भुसा र दाना मिसाएर गाईलाई सन्तुलित आहारा खुवाउनुहुन्छ।
पशुलाई छोडेरै पाल्नुपर्छ त्यो कन्सेप्ट हुँदाहुँदै पनि बजारको कारणले गर्दाखेरि सहरमा केन्द्रित हुनु परेको, किनभने मैले यही पेसा गाउँमा गरेँ भने मैले बजार पाउँदिनँ। अनि बजारकै लागि मैले सहरमा गर्नु परेको हो। सहरमा गर्दाखेरि चाहिँ खुम्चेर गर्नु पर्यो, सानो ठाउँमा गर्नु पर्यो। ठुलो ठाउँमा ठुलो ठाउँ भेटिँदैन र अर्को कुरा भाडा तिर्न सकिँदैन। अब यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ काटेको भुसा आउँछ तराईबाट, त्यो भुसा ल्याएर गोदाम गरेको छु, राखेको छु। अब यो दानाहरू आउँछ, दाना भिजाउने डेक्चीमा अनि दिने, 2 टाइम दाना दिन्छु, बिहान र बेलुका। भुसा 2 टाइम हाल्छु, 1 टाइम हरियो घाँस हाल्छु। मेरो चाहिँ वरिपरि नै अलिअलि लगाएको छु, पुग्छ। अब यो टमाटरको सिजन सकिएपछि कार्तिकमा म यो सबै फाँडेर जय घाँस छर्छु।
पशुपालक कृषकका लागि बेला बेला फैलिने महामारी ठूलो चुनौती हुने गरेको उहाँ बताउनुहुन्छ। खोरेत रोगका कारण उहाँले करिब 15वटा गाई गुमाउनु परेको थियो, जसले व्यवसायमा ठूलो क्षति पुर्यायो। तर पनि उहाँले हार मान्नु भएन।
रोगको समस्या हुन्छ, मुख्य गरी चाहिँ त्यो एकै ठाउँ बाँधिराखेको भएर थुनेलोको समस्या अलि धेरै हुन्छ, त्यो हुन्छ। यहाँभन्दा पहिला एकपल्ट महामारीको नि समस्या हुन्छ। हजुरको खोरेत आयो, खोरेत आएर मेरो चाहिँ झन्डै झन्डै 14-15वटा जति गाईहरू मरे। अनि त्यतिखेर चाहिँ मलाई अलि धेरै नै डर लाग्यो, अब फेरि टिक्न सक्दिनँ कि क्या हो, उठ्न सक्दिनँ कि क्या हो भने आत्मबल बढाएँ अनि फेरि किनेँ, फेरि ल्याएँ, फेरि पालेँ।
मानव जीवनका लागि कृषि अपरिहार्य रहेको उहाँको विश्वास छ।
युवा पुस्तालाई उत्पादनसँग जोड्न नसक्नु हाम्रो कमजोरी भएको बताउँदै उहाँ युवालाई कृषि क्षेत्रमा आकर्षित गर्ने नीति तथा कार्यक्रम प्रभावकारी रूपमा लागू गर्नुपर्ने धारणा राख्नुहुन्छ।
यो कृषि पेसा तपाईँको अपरिहार्य छ। हामीले जेसुकै गरे पनि भरे बेलुका भान्सामा गएपछि त हाम्रो खानाको अगाडि त किसानले उत्पादन गरेको कुरा त आउँछ। हाम्रो अलिकति एउटा जेनेरेसनले के गर्यो भन्नु होला भने उत्पादन गर्न सिकाएन, तपाईँको उपभोग गर्न मात्रै सिकायो। हामीलाई ब्रान्डेड लुगाको बारेमा थाहा छ, ब्रान्डेड तपाईँको जुत्ताको बारेमा थाहा छ, ब्रान्डेड खानाहरूको बारेमा थाहा छ, तपाईँको याक चिज हालेर खानुपर्छ भन्ने पनि थाहा छ, हैन? तर हामीलाई के सिकाइएन भने हामी त्यो याक चिज कसरी बन्छ, हाम्रो चाहिँ त्यो बर्गर उत्पादन गर्ने बनाउने मेन गहुँको पिठो कसरी उत्पादन हुन्छ, हाम्रा नानी बाबुहरूलाई अहिलेको जेनेरेसनलाई हामीले त्यो कुरा सिकाइएन। अहिलेका युवाहरूलाई त्यसमा लाग्न प्रेरणा दिनुहोस्। तपाईँलाई अर्थ गर्नु केही पनि पर्दैन सरकारले।
कृषक खड्काले आफ्ना लागि मात्र होइन, अन्यका लागि पनि रोजगारी सिर्जना गर्नुभएको छ। गोठको कामका लागि 2 जना कर्मचारीलाई मासिक तलबमा राख्नुभएको छ भने टमाटर खेतीमा आवश्यकता अनुसार दैनिक ज्यालामा कामदार राख्नुहुन्छ।
मैले दैनिक ज्यालामा कामदार बोलाउँछु, महिनावारी चाहिँ छैनन्। महिनावारी चाहिँ यहाँ दुईजना हुनुहुन्छ गोठमा, उता जानुभयो अहिले। दैनिक ज्यालामा आवश्यक पर्दा ज्यालामा बोलाउने गरेको छ। पाइन्छ, मान्छे पाइन्छ, कामदार पाइन्छ अनि आउनुहुन्छ। उहाँहरूको हाजिरा अब घन्टाको 100को जस्तो होला। उनीहरूले 800देखि 1000 ज्याला लानुहुन्छ दिनको।
एक वर्ष अघि पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय बागमती प्रदेशको सहयोगमा डेरी सञ्चालन र गोठ निर्माणका लागि अनुदान पाउनुभएका खड्काको अनुदानबारे भने फरक धारणा छ। उहाँका अनुसार कृषकलाई अनुदान भन्दा पनि न्यून ब्याजदरमा बिना धितो कृषि कर्जा उपलब्ध गराउनु बढी प्रभावकारी हुनेछ।
प्रदेश सरकारको तर्फबाट यो डेरी बनाउन र माथिल्लो फर्म बनाउनलाई 25 लाख रुपियाँ पैसा अनुदानको कन्सेप्ट बन्द गरिदिनुपर्छ। मलाई ब्याङ्कले बिना धितो ऋण दिनुपर्छ। मेरो फर्म देखाएर, मेरो काम हेरेर अथवा यसले काम गरेको सही छ है भनेर मूल्याङ्कन ऋण दिनुपर्छ। मलाई ऋण माग्न गयो, काम गर्छु भनेर ऋण माग्नु गयो, धितोले भन्नुहुन्छ। कृपया अनुदान हटाइदिनुहोस्, कृषि ऋण दिनुहोस्, तिर्ने गरी दिनुहोस्, थोरै ब्याजमा दिनुहोस्, ब्याज चाहिँ धेरै नलाउनुहोस्।
कृषि क्षेत्रलाई उद्योगसँग जोड्ने र किसानको उत्पादनले सुनिश्चित बजार पाउने खालका नीति आवश्यक रहेको कृषक खड्काको भनाइ छ। त्यसैले उहाँ नीति निर्माताहरूलाई यस विषयमा विशेष ध्यान दिन आग्रह गर्नुहुन्छ।
कृषि उद्योगमा परिणत गर्नुपर्छ व्यवसायलाई एकदमै। तपाईँको अहिले गोलभेडाको मूल्य आएन, गोलभेडाको मूल्य आएन। अब मूल्य आएन भनेर हामी दौडेर गएर माइती घरमा फ्याल्यौँ, गलत, एकदमै गलत। इन्डियाबाट आउने त्यो सस बन्द गरिदियो भने टोमाटो केचपहरू हुन्छ नि, डुक सुक के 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 जातको आउँछ नि, त्यो बन्द गरिदिने हो भने त नेपालमा उद्योग खोल्थे, किसानसँग यहीँ किन्थे, यहीँ किनेपछि त हजुरको मूल्य त आउँथ्यो, मूल्य आउँथ्यो नि त। तपाईँहरू नीति निर्माण गर्दा अलिकति ध्यान दिएर गरिदिनुहोस्, ध्यान दिएर गरिदिनुहोस्। तपाईँ उद्यम गर्न सिकाइदिनुहोस् न। तपाईँको मूल्य वृद्धि श्रृङ्खला, तपाईँको धानबाट चामल बन्छ, तपाईँको चिउरा बन्छ, त्यसबाट अरू अरू परिकारहरू बन्छ। मूल्य वृद्धि श्रृङ्खला तपाईँले यो कार्यक्रम लागू गरिदिनुहोस् न, उद्योग आफै आफसे आफ खोलिँदै जान्छ, आवश्यक पर्छ त उसले खोल्छ त।
कहिल्यै विदेश जाने सोच नबनाउनुभएका कृषक खड्काले आफ्नो जीवनको अधिकांश समय कृषिमै बिताउनु भएको छ। उहाँ कृषिमा लाग्न चाहने युवालाई जोस, जाँगर र आत्मविश्वासका साथ यस पेसामा अघि बढ्न सुझाव पनि दिनुहुन्छ।
तपाईँहरू कृषि उद्यमीमा लाग्नुहोस्, उद्यमशीलता गर्नुहोस्। इङ्ग्लिसमा मुस्ली भन्छ, नेपालीमा गहुँको चिउरा भन्छ। त्यो तपाईँहरूको हाम्रो हिमाली जिल्लाहरूमा फलेको जौको र गहुँको बनाउन सकिन्छ, होइन? धेरै छ, तपाईँको पाइला पाइलामा पैसा छ, यसैमा आनन्द छ, धेरै आनन्द छ। र मैले अब लाग्नेहरूलाई उत्पादनमुखी बनिदिनुहोस्। वा भनिन्छ फलफुलहरू रसिलो देख्यो भने हामी ल्याइन्छ होइन, अङ्गुर ल्याइन्छ, सबै फलफुल ल्याइन्छ, तर यो कहाँ फल्छ, कसरी फल्छ त्यसको अध्ययन गरिदिनुहोस्, लगाउने कोसिस गर्नुहोस्। एक्लै सक्नुहुन्न, सामूहिक मिलेर गर्नुहोस्। जग्गाहरू जति पनि छन् होइन, माध्यम बाटो खोज्नुहोस्, उत्पादन गरिदिनुहोस्, आनन्द छ।
पुष्कर खड्काको यो यात्रा एक्लो किसानको सफलता मात्र होइन, यो नेपालको माटोमै भविष्य खोज्न चाहने हजारौं युवाका लागि एउटा उदाहरण पनि हो।